फाइनली साथीहरु, नेपाली सेनाको चाहिँ पदिक तथा बिलादारतर्फ चाहिँ विभिन्न पदहरूमा चाहिँ प्राविधिकतर्फ पनि विज्ञापन खुलिसकेको छ। कुन कुन पदहरूमा खुलेको छ, शैक्षिक योग्यता, उमेर तपाईको कति चाहिन्छ, कहिलेदेखि कहिलेसम्म तपाईले दरखास्त फारम भर्ने लगायत सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा यदि लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना रहेको छ, श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा रहेको छ। र अब कुन कुन पदमा भन्दा प्रायः तपाईको प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलादार पदहरूको लागि चाहिँ दरखास्त आह्वान भएको छ। पहिलो पटक प्रकाशित मिति 2082 12 महिना 27 गते आजको दिन खुलेको छ भने अब यसमा दिएको छ नेपाली सेनामा रिक्त रहेका प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलादार पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। दिएका एकता पुगेका नेपाली नागरिकहरूले चाहिँ नेपाली सेनाको आधिकारिक वेबसाइट तपाईँले www.nepalarmy.mil.np वा भर्ना छनौट निर्देशनालयको जुन आधिकारिक पोर्टल रहेको छ http://vacancy.nepalarmy.mil.np बाट तपाईँले चाहिँ अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट स्वयं उपस्थित भई तपाईँले चाहिँ केन्द्रीय भर्ना छनौट केन्द्र अथवा तपाईँको चाहिँ सानो भन्ज्याङ स्वयंमा चाहिँ दरखास्त पेश गर्न सक्नुहुनेछ है त तपाईँले। त्यसपछि अब आवश्यक कति सङ्ख्यामा खुलेको छ भन्ने कुराहरू दिएको छ। यहाँ चाहिँ कुन कुन पदमा दिएको छ यहाँ चाहिँ हेर्नुहोला। जस्तो यहाँ चाहिँ प्रासु सैन्य नर्सिङतर्फ रहेको छ, यसमा 10 जना छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँनिर चाहिँ हेर्नुहोला कुन कुन पदमा छ र कति कति सङ्ख्यामा छ। यहाँ चाहिँ हेर्नुहोला। एकदमै अब एक एक गरी भन्दाखेरि यहाँ एकदमै भिडियो लामो हुने हुन्छ। जस्तो यहाँ चाहिँ पण्डित उद्धार 7 जना खुलेको छ। त्यसपछि तपाईँको यहाँ चाहिँ छापाखाना भनेको छ, अन्य यहाँ चाहिँ प्राम डेन्टल रहेको छ, प्राम मेडिकल रहेको छ, प्राम जनरल मेकानिकल रहेको छ, इलेक्ट्रोनिक रहेको छ प्राम। त्यसपछि प्राम प्रायः जसो धेरै खुलेको छ है त। प्राम यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको 15 जना त यहाँ चाहिँ प्राम मेडिकलतर्फ खुलेको छ, डेन्टलतर्फ 11 जना छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ जनरल मेकानिकलतर्फ तपाईँको यहाँ चाहिँ 26 जना रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ धेरै सङ्ख्यामा खुलेको छ। यहाँ चाहिँ 80 जना त अम रेडियो मेकानिक्समा चाहिँ खुलेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। यहाँ चाहिँ हेर्नुहोला धेरै पदमा छ। त्यस्तै तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पेन्टर रहेको छ, प्लम्बर रहेको छ, इलेक्ट्रिसियन रहेको छ, थुप्रै छ है त। यहाँनिर चाहिँ हेर्नुहोला। जस्तो यहाँ चाहिँ कम्प्युटरतर्फ भयो, यहाँ चाहिँ अन्य छ, यहाँ चाहिँ ब्रान्डतर्फ लगायत धेरै छ तपाईँको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको चाहिँ अमलदार कर्मचारी पनि रहेको छ र यसमा चाहिँ देख्न सक्नुहुन्छ 87 जना छ, 87 जनाको अकमा खुलेको छ, यानि कि अमलदार कर्मचारी भनेको छ। देख्न सक्नुहुन्छ। टोटलको कुरा गर्दाखेरि 330 जनाको चाहिँ खुलेको छ है त। यहाँनिर टोटल्ली यहाँ चाहिँ दरखास्त पेश गर्ने मिति र स्थान दिएको छ तपाईँको चाहिँ। अब तपाईँको दरखास्त मिति 2082 12 महिना 27 गतेदेखि 2083 1 महिना 26 गतेसम्म भर्न सक्नुहुन्छ। यदि डबल दस्तुरसम्म तपाईँले भर्ने हो भने 2083 1 महिना 27 गतेदेखि 2 गतेसम्म रहेको छ है त, जेठको 2 गतेसम्म रहेको छ डबल दस्तुर। अब त तपाईँ यहाँ चाहिँ हेर्नुहोला, यहाँ चाहिँ के के दिएको छ। शैक्षिक योग्यता हेर्नुहोला है त। यहाँनिर शैक्षिक योग्यता के के चाहिन्छ तपाईँको आफ्नो, यहाँनिर चाहिँ हेर्नुहोला सबै कुराहरू यहाँ चाहिँ दिएको छ। शैक्षिक योग्यताको बारेमा तपाईँले कुन कुन पदमा भर्ने हो तपाईँले त्यही अनुसार चाहिँ शैक्षिक योग्यता देख्न सक्नुहुनेछ। र इम्पोर्टेन्ट कुरातिर लाग्छु म। इम्पोर्टेन्ट कुरा के छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ शारीरिक योग्यता। अब तपाईँको कति हुनुपर्छ त, जस्तो महिला पुरुष दुवैका लागि भन्ने नै छु है त यहाँनिर। अब तपाईँको उचाइको कुरा गर्नेछु सुरुमा। अब पुरुषको लागि चाहिँ 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ, महिलाको चाहिँ 5 फिट हुनुपर्ने हुन्छ भने उचाइको कुरा गर्दाखेरि। छातीको कुरा गर्दाखेरि नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने हुन्छ पुरुषको। महिलाको चेकअप हुँदैन छाती भने सबै उम्मेदवारहरू भनेको छ। अब वजनको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ न्यूनतम 50 केजी पुरुष हुनु पर्यो भने र न्यूनतम 40 केजी चाहिँ महिला हुनुपर्ने हुन्छ भने आँखाको +/- 2 भन्दा बढी कमजोर भएको हुनु भएन तपाईँको चाहिँ। र प्राविधिक सेवा अन्तर्गतका बाला उम्मेदवारहरूको हकमा चाहिँ +/- 25 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। बिएमआई न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्छ भनेको छ। अन्य योग्यता पनि दिएका छन्, के के चाहिँदो रहेछ यहाँनिर चाहिँ हेर्नुहोला, के के अन्य योग्यताहरू छन् म तपाईँलाई यहाँ चाहिँ सरलक्क स्क्रल गरेर देखाइदिनेछु, तपाईँले त्यही अनुसार हेर्नुहोला। र तपाईँको उमेरको हदको कुरा गर्दाखेरि यहाँ चाहिँ दिएको छ उम्मेदवार दरखास्त पेश गर्ने अन्तिम मिति 2083 1 महिना 26 गतेसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। जस्तो जन्ममितिको कुरा गर्छु, तपाईँको चाहिँ जन्ममिति कहिलेको हुनुपर्छ भन्ने तपाईँ धेरै सोच्नुहुन्छ होला। जन्ममिति तपाईँको चाहिँ 2058 1 महिना 26 गते।
2058 साल 1 महिना 26 गतेदेखि तपाईँको चाहिँ 2065 1 महिना 26 गतेसम्म तपाईँको यदि यसभित्र छ भने तपाईँले चाहिँ दरखास्त फारम भर्न सक्नुहुन्छ। यसभन्दा अगाडि पछाडि छ भने भर्न सक्नु हुँदैन भनेर चाहिँ दिएको छ। तर यदि बहालाला सैनिक उम्मेदवारहरूको लागि चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। उल्लेखित पदहरू नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ अब उमेर अनुसार चाहिँ नियमावलीमा चाहिँ उल्लेख भएअनुसार 35 वर्ष विक्रमसम्म 2048 1 26 गते र सोभन्दा पछि चाहिँ जन्म भएको भएपछि हुनुपर्नेछ। बढीमा 3 पटक आवेदन दिन सकिनेछ भनेर भनिएको छ। यिनै कुराहरू छन्, यहाँ चाहिँ पढ्नुहोला के के छन्। अब नेपाली सेनाको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ यो चाहिँ दरखास्त फारमको, र तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ मजाले चाहिँ के के चाहिँदो रहेछ, के के हुँदो रहेछ, के के तपाईँले चाहिँ चाहिने रहेछ, सबै कुराहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनलाइनबाट दरखास्त दिने हो, तपाईँले अनलाइनबाट भर्न सक्नुहुन्छ फारम। यही नै जानकारी थियो। लगभग धेरै सङ्ख्यामा 330 जना टोटल्ली गर्दाखेरि प्राविधिक तपाईँको चाहिँ अब plumber, painter, welder, computer, survey, veterinary लगायत चाहिँ अन्य पदहरूमा खुलेको यहाँ चाहिँ जानकारी गराएँ। साथीहरू, तपाईँलाई आजको भिडियो यति नै रहेको थियो। भिडियो तपाईँलाई राम्रो लाग्यो भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक गरिहाल्नुहोला र सेयर गर्नुभएको छैन भने साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु। नमस्कार।